भाइरस कोभिड-19 को संक्रमणको उद्गम स्थल चीनको वुहानबाट सरकारले फर्काएका नेपालीलाई राखिएको खरिपाटी स्थित क्वारेन्टाइन क्षेत्रको आसपासका बासिन्दाका लागि जनचेतना अभिवृद्धि गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरको नेतृत्वमा घर दैलो अभियान सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी दिलीप लामिछाने, महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख उपरीक्षक सबिन प्रधान, नेपाली सेना वीरदलगणका गणपति महासेनानी शिव पौडेल, सशस्त्र प्रहरी गुजेश्वरी गण दुवाकोटका सशस्त्र प्रहरी उपरीक्षक विश्वराज भट्टराई लगायत संयुक्त सुरक्षाकर्मीको टोलीले घर दैलो अभियान सुरु गरेका हुन्। खरिपाटी बाँसखारी क्षेत्रका बासिन्दाको घर घरमा पुगेर कोरोना भाइरसको जोखिम न्यूनीकरण, बच्ने उपाय र क्वारेन्टाइनमा रहेका नेपालीको सुरक्षित अवस्थाका बारेमा जानकारी गराउँदै कुनै पनि भाइरसको संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा जानकारी गराउँदै संयुक्त टोली घर घरमा पुगेको थियो।
गलकोट नगरपालिका 5 टेवामा अन्तर्राष्ट्रिय आधुनिक मूर्तिकला कार्यशाला सुरु भएको छ। गलकोट कला प्रतिष्ठानद्वारा आयोजित कार्यशालाको सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। मुख्यमन्त्री गुरुङले कलाका माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको चिनारी विस्तार गर्न कार्यशाला सहयोग बन्ने धारणा राख्नुभयो। विश्व प्रसिद्ध मूर्तिकारका कलाकृति संग्रहित गर्न पाउनु गलकोटको मात्र नभई देशकै गौरवको विषय भएको उहाँको भनाइ छ। संघीय व्यवस्थाकै कारण भौगोलिक हिसाबले विकट गाउँहरूमा विकास गतिविधि र सचेतनाको लहर बढेको मुख्यमन्त्री गुरुङले बताउनुभयो। उहाँले जनताको हित र मुलुकको समृद्धिका लागि संघीय व्यवस्था ल्याइएको धारणा राख्नुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले निजी आवास निर्माणका लागि अनुदान बुझी आवास निर्माण हुन नसकेको परिवारको खोजी हुने बताउनु भएको छ। उहाँले सरकारी अनुदान बुझेर घर पुनर्निर्माण हुन नसकेकाको तथ्याङ्क सङ्कलन गर्ने काम हुने बताउनुभयो। कुन घर किन बनेन भन्ने बारे प्राधिकरणले सबै तथ्याङ्क व्यवस्थित गर्न थालेको प्रमुख कार्यकारी अधिकृत ग्यावलीले बताउनुभयो। प्राधिकरणले देशभर 70% भूकम्प पीडित निजी आवास बनाउन तेस्रो किस्ता प्रदान गरेको बताउनु भएको छ। उहाँका अनुसार 62% भूकम्प पीडित नयाँ निजी आवासमा बसोबास गर्न थालिसकेका छन्।
चीनमा कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणपछि उपचार गराई निको हुनेको संख्या 12,552 पुगेको छ। चिनिया स्वास्थ्य आयोगका अनुसार सोमबार मात्र 1701 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना भाइरसबाट अहिलेसम्म चीनमा 1868 जनाको मृत्यु भइसकेको छ। संक्रमण हुनेको संख्या 72,436 पुगेको छ। अधिकारीहरूका अनुसार सोमबार मात्र यो भाइरसबाट चीनमा 98 जनाले ज्यान गुमाएका छन्। यस्तै थप 1886 जनामा संक्रमण देखा परेको थियो। गत डिसेम्बर 2019मा पहिलो पटक थाहा पाइएको कोरोना भाइरसको इन्फेक्सन चीन बाहिर करिब 30 वटा देशमा देखा परेको छ। यद्यपि चीन बाहिर भने यसको फैलावट चीनमा जसरी नबढेको बताइएको छ।
भारतले ब्रिटेनकी एक महिला सांसदलाई नयाँ दिल्ली अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेको छ। लेबर पार्टीकी सांसद डेबी अब्राहम्सको भिसा रद्द गरिएको भन्दै दिल्ली विमानस्थलमा रोकिएको हो। भारतले संविधानको अनुच्छेद 370 हटाएर कश्मीरको विशेष प्रान्तको दर्जा खोसेपछि सांसद अब्राहम्सले भारत सरकारको आलोचना गर्दै आएकी थिइन्। अब्राहम्स कश्मीरबारे ब्रिटेनको संसदीय समितिको अध्यक्ष समेत रहेकी छिन्। उनले दिल्ली विमानस्थलका अधिकारीहरूले भिसा किन रद्द गरियो भन्ने जानकारी समेत नदिएको बताएकी छन्। अब्राहम्स निजी भ्रमणका लागि भारतमा आएकी थिइन्। उनी इमिरेट्स फ्लाइट्सबाट सोमबार दिल्ली विमानस्थलमा ओर्लिएकी थिइन्। लगत्तै अधिकारीहरूले उनको भिसा रद्द गरिएको भन्दै भारत प्रवेशमा रोक लगाइएको जनाइएको छ।